अन्तर्राष्ट्रिय ध्रुवीकरण देखिन थालेपछि एमसीसीका विषयमा गठबन्धन दलहरू लचिलो, सम्झौता प्रतिनिधि सभा बैठकमा पेश हुने संकेत। एमसीसी अनुमोदन गर्ने नगर्ने निर्णय नेपालकै भएको अमेरिकी भनाई। सर्वोच्च अदालतमा 33,000 भन्दा बढी मुद्दा विचाराधीन अवस्थामा चालु वर्षमा 8% मात्रै फर्स्यौट। नयाँ नेतृत्वलाई मुद्दाको भार घटाउने मुख्य चुनौती। पछिल्लो समय पेट्रोलियम पदार्थको मूल्य आकाशिँदै पूर्वाधार लगायत विभिन्न शीर्षकमा अत्यधिक कर थोपरिँदा उपभोक्ता चर्को मूल्य तिर्न बाध्य। रुस समर्थित विद्रोही समूहद्वारा युक्रेनको पूर्वी क्षेत्रमा हिंसात्मक क्रियाकलापलाई तीव्रता, आफूहरू नभड्किने युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको भनाई। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा शीर्ष स्थानको म्यान सिटी विरुद्ध टटनह्याम विजयी, नर्विच सिटी लिभरपुलसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म दिवा। अब समाचार विस्तारमा।
संसद सचिवालयमा 2.5 वर्ष अघि दर्ता भएको एमसीसी सम्झौता प्रतिनिधि सभा बैठकमा पेश गर्न गठबन्धन दलहरू सहमति नजिक पुगेका छन्। एमसीसीलाई लिएर राष्ट्रिय राजनीति तनावपूर्ण बन्नुका साथै अन्तर्राष्ट्रिय ध्रुवीकरण समेत देखिन थालेपछि सत्ता गठबन्धनमा रहेका दलहरू पूर्ववत अडानमा लचिलो हुँदै सम्झौता संसदमा टेबल गर्न तयार देखिएका हुन्। एमसीसी सम्झौतालाई अघि बढाउन गठबन्धन दलहरूबीच बनेको अनौपचारिक समझदारीकै आधारमा हिजो बसेको एकीकृत समाजवादीको बैठकले यथास्थितिमा अनुमोदन नभए पनि छलफलका लागि सार्वभौम संसदमा लैजाने निर्णय गरेको छ। एकीकृत समाजवादीका एक नेताले आज बस्ने गठबन्धन बैठकले यसबारे औपचारिक निर्णय गर्ने सम्भावना रहेको बताए। अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र जसपा अध्यक्ष उपेन्द्र यादवसँग परामर्श गरेरै एकीकृत समाजवादीमा पछिल्लो निर्णय भएको ती नेताले बताए। उनले भने, सम्भवतः अबको कोर्स एमसीसी सम्झौतालाई संसदमा लाने नै हो। आइतबार संसद बैठक पनि बोलाइएको छ। माओवादी स्रोतले पनि एमसीसीका विषयमा सरकार, सदन र सडकमा तीव्र ध्रुवीकरण भएर थप जटिलता आउने देखिएकाले आज संसदमा टेबल गर्ने तयारी रहेको जनाएको छ। स्रोतले भन्यो, एमसीसी विवादले संसद, सडक र गठबन्धनमा थप विभाजन ल्याउने र त्यसले मुलुकलाई थप समस्यातिर लैजाने जोखिम देखियो। एमसीसी संसदमा टेबल गर्ने निर्णय आजको गठबन्धन बैठकमा हुने माओवादीका एक नेताले जानकारी दिए। उनले एमसीसी सम्झौता अघि बढाएपछि गठबन्धन पनि जोगिने बताए। सभामुख अग्नि सापकोटाले कार्यव्यवस्था समितिमा दलहरूबीच सहमति जुटे सम्झौतालाई संसदमा टेबल गर्ने बताइसकेका छन्। उहाँले आइतबार पनि कार्यव्यवस्था समितिको बैठक बोलाउनु भएको छ। एकीकृत समाजवादीको बैठकपछि महासचिव बेदुराम भूषालले जारी गरेको विज्ञप्तिमा भनिएको छ, बैठकले एमसीसी कम्प्याक्टलाई जस्ताको त्यस्तै अनुमोदन गर्न नसकिने तर सार्वभौम संसदमा सघन छलफल गर्न भने तयार हुने निर्णय गरेको छ। एकीकृत समाजवादीका अध्यक्ष नेपालले अब माओवादी र जसपाको निर्णयबाट एमसीसी सम्झौता संसदमा टेबल हुने नहुने टुङ्गो लाग्ने बताउनुभयो। माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले मध्यमार्गी बाटो खोज्ने प्रयास भएको बताउनुभयो।
अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको अनुदान सम्झौता अनुमोदनका विषयमा सार्वभौम लोकतान्त्रिक मुलुकका रूपमा नेपालले नै निर्णय गर्ने जनाएको छ। चीनले शुक्रबार अमेरिकाले नेपालमा मिचहा कूटनीति प्रयोग गरेको उल्लेख गर्दै त्यसको आफूले प्रतिवाद गर्ने चेतावनी दिएको भोलिपल्ट काठमाडौँ स्थित अमेरिकी दूतावासले सो धारणा बाहिर ल्याएको हो। अमेरिकी दूतावासले हिजो जारी गरेको विज्ञप्तिमा भनिएको छ, नेपाली नेताहरूले एमसीसीको अनुमोदन गर्छन् या गर्दैनन् भन्ने निर्णय एउटा सार्वभौम लोकतान्त्रिक मुलुकका रूपमा नेपालले गर्ने हो र यो केवल नेपालको निर्णय हो। बेजिङमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वनपिनले अमेरिकाले नेपालसँग सहकार्यका नाममा मिचहा कूटनीति सुरु गरेको टिप्पणी गरेका थिए। उनले भनेका थिए, चीनले यसको प्रतिवाद गर्नेछ। बेजिङको सो अभिव्यक्तिलाई लक्षित गरेर अमेरिकी दूतावासले विज्ञप्ति जारी गर्दै यस्तो बताएको थियो। अमेरिकी दूतावासको विज्ञप्तिमा नेपाल र अमेरिका बीचको सम्बन्ध 75औं वर्षमा रहेको र यसबीचमा नेपालमा विशाल परिवर्तनहरू भएको उल्लेख गरिएको छ।
एमाले अध्यक्ष केपी ओलीले एमसीसीको विषयलाई अन्यलमा राखेर सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध तहस नहस बनाएको आरोप लगाउनु भएको छ। गठबन्धनमा रहेका दलकै सरकारले एमसीसी सम्झौता गरे पनि अहिले बखेडा उत्पन्न गरिएको ओलीको भनाइ छ। भक्तपुरमा आयोजित कार्यक्रममा उहाँले नेपालको सन्दर्भमा ठूला देशहरू भनाभनमा उत्रिएको बताउनुभयो।
अन्तर्राष्ट्रिय सम्बन्ध, नेपालको विदेश सम्बन्ध, त्यसलाई तहसनहस पारेको छ। अन्तर्राष्ट्रिय सम्बन्धको स्थिति के छ? ठूला ठूला शक्ति राष्ट्रहरू नेपालको सन्दर्भमा नेपाल खेल मैदान हुने गरी भनाभनमा उत्रिन थालिसक्यो। यहाँ ठुला राष्ट्रहरूको मसल लडाउने ठाउँ हुन थाल्यो। यो कुराबाट अहिलेको सरकार सजग देखिँदैन। अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सहयोगको स्थिति, अन्तर्राष्ट्रिय साझेदारी, यी सबै कुरा खतरामा पर्दै गएका छन् र एउटा अप्ठ्यारो र असहज स्थितिमा हामी पुगेका छौँ।
एमसीसीलाई संसदमा लैजानुपर्ने पक्षमा आफूहरू सधैँ रहेको ओलीको भनाइ थियो। उहाँले संसदमा बहस गर्नुको साटो सत्तारूढ दलले बाहिर अनावश्यक विवाद निम्त्याएको टिप्पणी समेत गर्नुभयो।
हामीले भनेका थियौँ संसदमा पेश गरिदियो, संसदले निर्णय गर्छ। संसदमा हामीले छानेर पठाएका जनप्रतिनिधिहरू छन्, जनप्रतिनिधिले निर्णय गर्छन्, कमसेकम निर्णय गर्ने ठाउँमा त पुर्याइदिउँ। त्यति बेर उनीहरूले पुर्याउन सकेनन्, अहिलेसम्म पनि निर्णय गर्ने ठाउँमा पुर्याउन सकेका छैनन्। बाहिर निक्लिएर बुरुक्क बुरुक्क उफ्रिन्छ, संसदमा नपुर्याउने, बाहिर बुरुक्क बुरुक्क उफ्रिने।
फरक प्रसंगमा ओलीले पाँच दलीय गठबन्धन मिलेर आए पनि आफूहरू निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्ने बताउनुभयो।
संविधान जारी हुँदै गर्दा 2072 सालमा सर्वोच्च अदालतमा करिब 24,000 मुद्दा फैसला हुन बाँकी थिए। त्यतिबेला सर्वोच्चमा स्थायी न्यायाधीशको दरबन्दी 15 जनाको रहे पनि 10 जना मात्रै कार्यरत थिए। मुद्दाको चाप घटाउन नयाँ संविधान मार्फत न्यायाधीशको दरबन्दी बढाएर 11 पुर्याइयो। संविधानको व्यवस्था अनुसार 2073 साउन 17मा एकै पटक 11 जना न्यायाधीश नियुक्त गरियो। पदपूर्ति पछिको स्वाभाविक अपेक्षा थियो सर्वोच्च अदालतमा वर्षौंदेखि थुप्रिएका मुद्दा भट्टाभट फर्स्यौट हुनेछन्, तर नतिजा सोचे जस्तो आएन। अहिले फैसला हुन बाँकी मुद्दाको संख्या 33,000 भन्दा बढी छ। महान्यायाधिवक्ता कार्यालयका एक सहन्यायाधिवक्ताले भने, संविधान सभाले सर्वोच्च अदालतमा मुद्दाको चाप विचार गरेर तिनलाई टुङ्ग्याउन दरबन्दी थप गरेको थियो, तर न्यायाधीश थपिएपछि पनि मुद्दा फर्च्यौट हुने दर बढेको छैन। पहिलेकै अनुपातमा मात्रै फैसला भएको देखिन्छ। सर्वोच्च अदालतमा फागुन 1 सम्म 33,466वटा मुद्दा विचाराधीन छन्। यो आर्थिक वर्षमा जम्मा 8.16% मुद्दा फर्स्यौट भएका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले सर्वोच्च अदालतमा मुद्दा फर्स्यौट दर एकदमै कम रहेको भन्दै त्यसलाई बढाउनु पर्ने बताउनुभयो। कानून मन्त्री बडुले भन्नुभयो, संविधानमा न्याय छिटो छरितो हुन्छ, मितव्ययी, निष्पक्ष र सर्वसुलभ हुन्छ भन्ने कल्पना पाइन्छ। कुनै पनि विवाद अदालतमा आइसकेपछि फैसला हुन अधिकतम समय कति लाग्छ, आफ्नो मुद्दा कहिले फैसला हुन्छ भनेर सेवाग्राहीले पूर्वानुमान गर्न सक्ने हुनु पर्यो कि परेन? मलाई लाग्छ हामीले यसलाई पूर्वानुमान योग्य बनाउनु पर्छ। सर्वोच्चमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै न्यायाधीशहरूले 37 दिन पूर्ण समय सुनवाई गरेनन्। बन्दी प्रत्यक्षीकरण, मिलापत्र, तामेली जस्ता अत्यावश्यक र दुवैतर्फको बहस आवश्यक नपर्ने मुद्दाको मात्र सुनवाई गर्दा नियमित मुद्दाको पालो सरेको सरै गर्यो। गत मङ्सिर 15 देखि न्यायाधीशहरू गोला प्रक्रियाद्वारा इजलास गठन र पेशी निर्धारण गरेर इजलास फर्किए पनि नेपाल बारको आन्दोलनका कारण 12 नबज्दै कहिले इजलासमा सुनवाई भएन। गोला तान्न 10 बजे नै अदालत पुग्ने न्यायाधीशहरूले त्यस लगत्तै इजलास बसेर सुनवाई थाल्न कुनै अवरोध छैन। गोला प्रक्रिया सुरु भएपछि निश्चित न्यायाधीशले हेर्न नमिल्ने मुद्दालाई कसरी उनीहरूको इजलासमा नपार्ने भन्ने पनि नयाँ चुनौती थपिएको छ।
कोभिड-19 को तेस्रो लहरमा संक्रमणले प्रतिरोधक क्षमता अत्यन्तै कम भएका दीर्घरोगीहरूको मात्र मृत्यु भएको पाइएको छ। खोप लगाएका पूर्ण स्वस्थ व्यक्तिले संक्रमणका कारण ज्यान गुमाएको पुष्टि नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। माघमा सुरु भएको तेस्रो लहरमा देशभरि 309 जनाको कोभिडका कारण मृत्यु भएको सरकारी तथ्याङ्क छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भन्नुभयो, तेस्रो लहरमा कोरोना संक्रमणले मृत्यु भएका मध्ये अधिकांश कोमोर्बिड अवस्थाका थिए। चिकित्सा विज्ञानको भाषामा एउटै व्यक्तिमा एकै समय एकभन्दा बढी रोग वा अवस्था रहनुलाई कोमोर्बिडिटी भनिन्छ। मन्त्रालयका अनुसार तेस्रो लहरमा मृत्यु भएका मध्ये धेरैजसोमा मृगौलाको दीर्घकालीन रोग, दम, क्यान्सर, मधुमेह, दीर्घकालीन कलेजो रोग, क्षयरोग, बहुऔषधि प्रतिरोधी क्षयरोग लगायत रहेको पाइएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर अधिकारीले तेस्रो लहरमा मृत्यु भएका मध्ये करिब 60%ले खोप नलगाएको प्रारम्भिक आकलन रहेको जानकारी दिनुभयो। उहाँले पूर्ण खोप लगाएका व्यक्तिमा कोरोना संक्रमण हल्का वा मध्यम स्तरको मात्रै देखिएको बताउनुभयो। यसपटक खोपका कारण संक्रमण जटिल भएर अत्याधिक मृत्यु, अस्पताल भर्ना वा अक्सिजनको आवश्यकता पर्ने स्थिति नआएको विज्ञहरू बताउँछन्। वीर अस्पताल स्थित कोभिड-19 युनिफाइड सेन्ट्रल हस्पिटलका उपनिर्देशक एवं छातीरोग विशेषज्ञ।
डाक्टर प्रज्वल श्रेष्ठले भन्नुभयो, यसपटक हामी कहाँ स्वस्थ व्यक्तिको कोभिडले मृत्यु भएको छैन। मृत्यु भएका सबैजसो बुढापाका, दम, मृगौला, कलेजो, क्यान्सर, अनियन्त्रित मधुमेह लगायतका दीर्घरोगी र खोप नलगाएका थिए। हाल कोभिड-19 को तेस्रो लहर मत्थर हुने क्रममा छ। पहिलो लहर करिब 9 महिना र दोस्रो लहर करिब 5 महिनासम्म चलेकोमा तेस्रो लहर 2 महिनाभित्रै मत्थर भएको हो।
सरकारले सवारी साधनमा युरो 6 मापदण्डको इन्जिन लागू गर्ने तयारी गरिरहेपछि सरकार र व्यवसायबीच मतभेद देखिएको छ। प्रदूषण घटाउन वन तथा वातावरण मन्त्रालयले युरो 6मा जोड गरिरहँदा नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालले तत्काल कार्यान्वयन गर्न नसकिने बताइरहेको छ। प्राविधिक सवारी साधन मर्मत, पाटपूर्जा लगायत कारणले कम्तीमा 2 वर्ष समय चाहिने नाडाको निष्कर्ष छ। नाडा अध्यक्ष ध्रुव थापाले भने युरो 6 लागू नगरौं भन्न खोजेको होइन, अहिले प्रयोग भइरहेका कार, मोटरसाइकल करिब 90% युरो 6 इन्जिनकै हुन्, तर सबै सवारीमा लागू गर्न प्राविधिक रूपमा तयार भइसकेका छैनौं। तत्काल लागू हुँदा प्राविधिक रूपमा सकस हुन सक्छ। सवारी बिग्रदा समस्या पत्ता लगाउने मुस्किल पर्छ। यी सबै तयारीका लागि कम्तीमा 2 वर्ष चाहिन्छ। तर सरकारले प्रदूषण कम गर्न युरो 6 को विकल्प नभएको बताउने गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पेट्रोलियम पदार्थको मूल्य पछिल्लो समय आकाशिएको छ। स्वचालित प्रणाली अन्तर्गत आयल निगमले समायोजन गरेको नयाँ मूल्य अनुसार उपभोक्ताले पेट्रोलमै प्रति लिटर 145 रुपियाँ तिर्नुपर्ने भएको छ। उपभोक्ताले चर्को मूल्य तिर्दा समेत आयल निगम भने अहिले पनि मासिक 4 अर्ब 30 करोड हाराहारीमा घाटामा रहेको बताउँछ। पेट्रोलियम पदार्थको आयात र वितरण प्रक्रियासम्म पूर्वाधार लगायतका विभिन्न शीर्षकमा अत्याधिक कर थुपारिँदा उपभोक्ता चर्को मूल्य तिर्न बाध्य भएका हुन्। अर्कोतर्फ पूर्वाधारका नाममा उपभोक्ताबाट उठाइएको 80 अर्ब रुपियाँ पनि फ्रिज भएर बसेको छ। पेट्रोलियम पदार्थको बढ्दो आयातसँगै पछिल्लो समय आकाशिएको मूल्य वृद्धिले सबैभन्दा बढी मार उपभोक्तालाई परेको छ। व्यापार असन्तुलनको प्रमुख कारण बनेको पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको सोझो असर अर्थतन्त्रका अन्य क्षेत्रमा समेत परिरहेको छ। आयल निगमले भारतबाट प्रति लिटर 89 रुपियाँमा किनेको पेट्रोल गैरातीदेखि लागू भएको नयाँ मूल्य अनुसार उपभोक्ताले 145 रुपियाँ तिर्नुपर्ने भएको छ। भन्सार महसुल, मूल्य अभिवृद्धि कर, पूर्वाधार कर, प्रदूषण कर तथा मूल्य स्थिरीकरण कोष लगायतका नाममा आयल निगमले उपभोक्तालाई 58 रुपियाँ अतिरिक्त भार थपिरहेको छ। एकातर्फ इन्धनमा चर्को मूल्य वृद्धि र अर्कोतर्फ विभिन्न शीर्षकमा करको भार थुपार्दा सर्वसाधारण भने दोहोरो मारमा परेका छन्। पेट्रोलियम पदार्थमा लगाइएको अनावश्यक करमा सरकार लचिलो हुने हो भने उपभोक्तालाई केही राहत हुन सक्ने उपभोक्ता अधिकार कर्मी ज्योति बानियाको भनाइ छ।
चाहिँदो भन्दा बढी कर लिएको कारणले गर्दाखेरि चाहिँ अनुचित मूल्यवृद्धि भइरहेको अवस्था छ। यो पेट्रोलियम पदार्थको करबाट नै कर्मचारीलाई तलब खुवाउँछु, पेन्सन खुवाउँछु भनेर जुन काम गर्न खोजिएको छ त्यो चाहिँ अनुचित छ। यो घट्ने बित्तिकै पेट्रोलियमको मूल्यवृद्धि अहिले जुन मूल्यवृद्धि गर्छु भनेको छ गर्न पर्ने अवस्था छैन। करलाई संयोजन गर्नु पर्यो। पूर्वाधार कर लगायत केही घटाएर वास्तविक कर मात्र लियो भने अनि त्यसपछि गएर मूल्यवृद्धि गर्नुपर्ने अवस्था हुँदैन। अनि त्यसपछि प्रशासनिक खर्च जुन आयल निगमलाई दिएको प्रशासनिक खर्च र अरू खर्चहरू पनि संयोजन हुनुपर्छ। त्यो भयो भने मात्रै वास्तविक मूल्य तिर्नुपर्छ, मूल्य वृद्धि पनि गर्नुपर्ने अवस्था छैन।
सरकारले आर्थिक वर्ष 2072-73 को बजेट मार्फत बुढीगण्डकी जलविद्युत आयोजनाको नाममा पेट्रोल, डिजेल र हवाई इन्धनमा भन्सार बिन्दुमै 5 रुपियाँका दरले पूर्वाधार कर लिने निर्णय गरेको थियो। 2076 साल फागुनमा तत्कालीन सरकारले 100% वृद्धि गरी पूर्वाधार कर 10 रुपियाँ पुर्याएको थियो। पूर्वाधार करका नाममा 80 अर्ब रुपियाँ जम्मा भइसकेको छ, तर सो रकम कुन आयोजनामा कसरी र कहिले खर्च हुने टुङ्गो लागेको छैन। पूर्वाधारमा सदुपयोग हुन नसकेको सो रकम कर्मचारीको तलब भत्तादेखि विभिन्न प्रयोजनमा खर्च हुन थालेको भन्दै आलोचना पनि भइरहेको छ। पूर्वाधारका लागि छुट्याइएको सो रकमको प्रभावकारी सदुपयोग हुनुपर्ने राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष मीनबहादुर श्रेष्ठको तर्क छ।
के के कर लगाउने भन्ने क्रममा त यो चाहिँ अन्तर्राष्ट्रिय नियमहरू पनि छन्। कुनमा के कर लगाउनु पर्छ, कतिसम्म लगाउनु पर्छ भन्ने त्यो परिमितिभित्रै रहेर लगाइएको छ। त्यसकारण त्यो बुढी गण्डकीको लागि लगाइएको कर, प्रदूषणको लागि लगाइएको कर लगायतको अन्यथा मान्न हुँदैन।
करको उपयोग ठिकसित भएको छ कि छैन भन्ने कुरा पेट्रोलियममा लगाएको कर मात्रैको कुरा हुँदैन। यो चाहिँ देशबाट विभिन्न शीर्षकमा उठाएको करकै बारेमा पनि यसको सदुपयोगिता हेर्नुपर्छ।
निगमले 2071 असोजदेखि स्वचालित मूल्य प्रणाली कार्यान्वयन गर्दै डिजेल, पेट्रोल र मट्टीतेलको मूल्य वृद्धि गर्दै आएको छ। मूल्य समायोजन गर्दा पनि पेट्रोल, डिजेल र एलपी ग्यासमा घाटा नै रहेको निगमले जनाएको छ। चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा मात्र निगमलाई 24 अर्ब घाटा पुगिसकेको दावी गरेको छ। मूल्य स्थिरीकरण कोषबाट निगमले 1 अर्ब 80 करोड रुपियाँ लिइसकेको जनाएको छ। इन्धनमा अस्वाभाविक मूल्य वृद्धि हुँदा निगम आर्थिक हिसाबले नाजुक स्थितिबाट गुज्रिरहेको बताउँछन् आयल निगमका निमित्त कार्यकारी निर्देशक सुशील भट्टराई।
दोब्बर मूल्य बढाएको छ अन्तर्राष्ट्रिय बजारमा। अनि त्यो अनुरूप हामीले चाहिँ केही समय चाहिँ हामीले गरेका छौँ, तर पूर्ण रूपले जति मूल्य बढिरहेको त्यति नै मूल्य पासन चाहिँ हामीले गर्न सकेका छैनौँ। अब अर्को विषय चाहिँ नेपाल निगमले त नेपाल सरकारले चाहिँ कायम गरेको ट्याक्सको दर रेटहरू अथवा नेपाल सरकारको नियम कानुन अनुसार चल्ने संस्था भएको हुनाले अब हामीले चाहिँ भन्सारमा तिर्नुपर्ने सबै तिर्नु परिहाल्यो। अत्यन्त आर्थिक सङ्कट छ। अब चाहिँ तेल किन्ने पैसाको चाहिँ जो गर्नैतिर हामी लागिरहेछौँ।
एकाधिकार बजार पाएको आयल निगम घाटामा जानु खुला बजार अर्थव्यवस्थामा हुने विरलै मध्येको एउटा अवस्था हो। नेतृत्वमा हुने राजनीतिक नियुक्ति, प्रशासनिक चर्को खर्चले निगमलाई दिन प्रतिदिन धराशायी बनाउँदै लगेको छ। अर्कोतर्फ आयल निगमलाई राजनीतिक दल र सरकारमा बस्नेहरूले दुहुनो गाई बनाउँदा पनि समस्या उब्जिएको उपभोक्ता अधिकार कर्मी बताउँछन्। आयल निगमको प्रशासनिक सुधार नगरी विभिन्न शीर्षकमा कर मात्रै असुल्दा उपभोक्ताको ढाड सेकिएको छ। यो अवस्थामा उपभोक्तालाई मार परेको मात्र होइन, आयल निगममा सुधार भन्दा पनि आर्थिक अनियमितताले संस्थागत रूप लिइरहेको छ। रेडियो कान्तिपुरका लागि केसु लामिछाने।
कान्तिपुर सविस्तार।
कान्तिपुर पब्लिकेशन्स लिमिटेडले हिजो 29औं वार्षिक उत्सव मनाएको छ। कोभिड-19 महामारीका कारण पब्लिकेशन्सले यसपटक थापाथली स्थित केन्द्रीय कार्यालयमा संक्षिप्त कार्यक्रम गरेको थियो। कार्यक्रममा पब्लिकेशन्सका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाले कान्तिपुर मिडिया ग्रुपलाई अझै परिष्कृत गर्दै अघि बढाउने बताउनुभयो। कोरोना महामारीका बेला पनि सक्रियतापूर्वक काम गरेको भन्दै सम्पूर्ण कर्मचारीलाई उहाँले धन्यवाद दिनुभयो। कान्तिपुर दैनिकका प्रधान सम्पादक सुधीर शर्माले टिमवर्कले कान्तिपुर सधैँ अब्बल रहँदै आएकाले अझै यसमा निखार ल्याउने बताउनुभयो। उहाँले नेपाली पत्रकारिता क्षेत्रका लागि कान्तिपुरको झण्डै 30 वर्ष महत्वपूर्ण कालखण्ड भएको उल्लेख गर्नुभयो। पब्लिकेशन्सका सहायक महाप्रबन्धक महेश स्वारले डिजिटल मिडियाको लहर बढिरहे पनि छापा माध्यम नै मूलधारको मिडिया भइरहेको बताउनुभयो। पब्लिकेशन्सले वर्षभरि उत्कृष्ट काम गर्ने पत्रकार तथा कर्मचारीहरूलाई पुरस्कृत गरेको थियो। वर्षको उत्कृष्ट अवार्ड सहित नगद पुरस्कारबाट कान्तिपुर दैनिकका मातृका दाहाल, ई कान्तिपुर अनलाइनका जयसिंह महरा, काठमाडौँ पोस्टकी कृषा प्रसाई र फोटो पत्रकार अनिश रेग्मी पुरस्कृत हुनुभयो। प्रेस हेड अफिसबाट किरण खड्का, सर्कुलेसन विभागबाट रामकृष्ण घिमिरे, सुरेश पाण्डे, मार्केटिङबाट विनोद भट्ट, काठमाडौँ पोस्ट तथा डिजिटल मार्केटिङबाट सन्तोष कुमार शर्मा, फाइनेन्सबाट हिमाल शाक्यले पनि वर्षको उत्कृष्ट पुरस्कार प्राप्त गर्नुभयो। सोही अवसरमा रेडियो कान्तिपुरकी केसु लामिछानेले वर्ष उत्कृष्ट पुरस्कार र कार्यक्रम प्रस्तोता रश्मिला प्रजापतिलाई प्रोत्साहन पुरस्कारबाट सम्मानित गरिएको छ। प्रोत्साहन पुरस्कार पाउनेहरूमा कान्तिपुर दैनिकका जनकपुर ब्युरो प्रमुख अजित तिवारी, कान्तिपुर दैनिककी विद्या राई, नारी मासिककी प्रकृति दाहाल, डिजाइनबाट रामकृष्ण श्रेष्ठ, कर्पोरेटबाट मीरा कुँवर, सिक्युरिटी गार्डबाट रामकृष्ण खत्री, सफाईबाट लुम्माया बदिना, भरतपुर क्षेत्रीय कार्यालयबाट सन्दीप पौडेल, पोखराबाट रामु गिरी र विराटनगर स्थित कार्यालयबाट रामकुमार बुढाथोकी छन्। स्थापना दिवसकै अवसर पारेर पब्लिकेशन्सले अन्य 21 जना कर्मचारीलाई पनि पुरस्कृत गरेको थियो।
विद्यालय जाने उमेर समूहका बालबालिकामा मुटुको समस्या बढ्दो पाइएको छ। विद्यालयमै पुगेर गरिएको परीक्षणमा मुटुमा प्वाल पर्ने तथा सानै उमेरमा बाथको समस्या हुने बालबालिकाको संख्या उच्च देखिएको हो। दोलखाको तामाकोशी गाउँपालिका 5 किर्ने टारको सामुदायिक विद्यालयमा 5 वर्षमाथिका बालबालिकामा मुटु परीक्षण गर्दा 6 जना बालबालिकामा बाथ र मुटुमा प्वाल परेको देखिएको हो। नेपाल हर्ट फाउन्डेसनको सहयोगमा धुलीखेल अस्पतालले विद्यालयका 106 जना बालबालिकामा ECG र भिडियो एक्सरे गरेको थियो। तीमध्ये 6 जनामा मुटुमा समस्या देखिएको बाल मुटुरोग विशेषज्ञ अनिश जोशीले बताउनुभयो।
राप्रपा नेपालका अध्यक्ष कमल थापाले अब राजा वा राज संस्था केन्द्रित राजनीति नगर्ने बताउनु भएको छ। उहाँले राज संस्थालाई सम्मान गर्ने जनाउनुभयो। राष्ट्रिय सभामा हिजो आयोजित पार्टी घोषणा कार्यक्रममा थापाले नयाँ विचारसहित जनता केन्द्रित राजनीति गर्ने उद्घोष गर्नुभएको छ। राप्रपा नेपाल संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्ने उहाँको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। प्रधानमन्त्री, मन्त्री, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष, प्रदेश प्रमुख लगायत सरकारी उच्च पदस्थ अधिकारीको आवास निर्माण जारी रहे पनि केही ठेक्का भने बल्ल गरिँदैछ। संघीय संसद भवन निर्माणको काम जारी रहे पनि सेक्युरिटी भवन, इन्टेरियर लगायतको ठेक्का अझै हुन सकेको छैन। मन्त्री, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष र उपाध्यक्षको आवास निर्माणको ठेक्का सम्झौता कार्तिकमै सकिएको हो। अहिलेसम्म यिनको भौतिक प्रगति 72% मात्र छ, जहाँ सेक्युरिटी भवनको ठेक्का बल्ल भएको छ। 1.5 वर्षभित्र सक्ने गरी इजी इन्फ्रा कम्पनीसँग ठेक्का सम्झौता गरिएको हो। ठेक्का अनुसार सुरक्षाका लागि आवश्यक नेपाली सेना, सशस्त्र र नेपाल प्रहरीको भवन बनाउनु पर्नेछ। हेल्थ क्लब भवन, स्विमिङ पुल, सामुदायिक भवन र शहरी विकास मन्त्रालयको सम्पर्क कार्यालय भवन पनि बनाउनु पर्नेछ। यिनको ठेक्का रकम 40 करोड रुपियाँ छ। साथै प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखका लागि 7वटा भवन बनिरहेका छन्। गत असोज 26 भित्र तिनको निर्माण सकिसक्नुपर्ने हो। समय सकिँदा भौतिक प्रगति भने बल्ल 72% मात्र छ।
5 वर्षका लागि 10% ब्याज आय सुनिश्चित भएको वैदेशिक रोजगार बचत पत्रको बिक्री आउँदो चैतदेखि खुल्ने भएको छ। चालु आर्थिक वर्षका लागि सरकारले 50 करोड रुपियाँ बराबरको वैदेशिक रोजगार बचत पत्र बेच्न लागेको हो। गत आर्थिक वर्षमा 1 अर्ब रुपियाँको वैदेशिक रोजगार बचत पत्र बिक्रीका लागि आह्वान गरिएकोमा करिब 11% मात्र बिक्री भएपछि यस वर्ष सरकारले आधा घटाएर निष्कासन गर्दैछ। वैदेशिक रोजगारीमा गएकाले मात्र खरिद गर्न पाउने बचत पत्र हो यो। वैदेशिक रोजगारीमा गएकाहरूले आफू भएकै राष्ट्रबाट बचत पत्र किन्न सक्छन्। यसमा लगानी गरेको रकममा कर लाग्दैन। 6-6 महिनामा ब्याज भुक्तानी गर्न पाइन्छ। आवश्यक परेका बेला बिक्री गर्न र बैंक तथा वित्तीय संस्थामा धितो राखेर कर्जा लिन पनि सकिन्छ। विगतका तथ्याङ्क हेर्दा चालु आर्थिक वर्षमा पनि वैदेशिक रोजगार बचत पत्र मार्फत सरकारले लक्षित आन्तरिक ऋण उठाउन नसक्ने निश्चित जस्तै छ। पछिल्ला 10 वर्षमा यो औजार मार्फत सरकारले कुनै पनि वर्ष लक्ष्य अनुसार आन्तरिक ऋण उठाउन सकेको छैन।
अब अन्तर्राष्ट्रिय प्रसंग। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले मुलुकको पूर्वी क्षेत्रमा भइरहेको हिंसाबाट नभड्किने बताउनु भएको छ। रुस समर्थित विद्रोही समूहले युक्रेनको पूर्व क्षेत्रमा हिंसात्मक क्रियाकलाप तीव्र पारेका छन्। रुसी आक्रामक शैली विरुद्ध युक्रेनले आफ्नो बचाउ गर्ने राष्ट्रपति जेलेन्स्कीको भनाइ छ। युक्रेनी पूर्वी क्षेत्रमा भएको हिंसामा परी हालसम्म 2 जना युक्रेनी सरकारी सेनाका जवान मारिएका छन्। सो क्षेत्रमा रुस समर्थित सशस्त्र समूहले 3 दिनदेखि हिंसात्मक क्रियाकलापलाई तीव्र पारेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनमा जारी आन्तरिक तनावलाई बहाना बनाएर रुसले हमला गर्ने बताउनुभयो। युक्रेनको पूर्वी क्षेत्रमा जारी हिंसालाई पृष्ठभूमि बनाएर रुसले आक्रमणको योजना बनाइरहेको पश्चिमा मुलुकहरूले आरोप लगाएका छन्। रुसले यस्तो सबै आरोपको खण्डन गरे पनि युक्रेनसँगको सीमा क्षेत्रमा तैनात सेना भने हटाएको छैन।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा टटनह्याम हटस्परले शीर्ष स्थानको म्यान्चेस्टर सिटीमाथि जित हात पारेको छ। प्रिमियर लिग च्याम्पियन बन्ने दौडमा रहेको म्यान सिटीलाई टटनह्यामले 3-2 गोल अन्तरले हराएको हो। बल पोजिसनका आधारमा खेल अवधिभर म्यान सिटी 71% हाबी भए पनि आफ्नो प्रहारलाई गोलमा परिणत गर्न नसक्दा हार भोग्न बाध्य भयो। टटनह्यामका लागि ह्यारी केनले 2 गोल गरे। खेलमा देबान कुलुन्स्कीले 1 गोल गरे। म्यान सिटीका लागि इल्के गोन्दुगान र रियाद महारेजले समान 1-1 गोल गरे। प्रिमियर लिगमा भएका अन्य खेलमा लिभरपुलले नर्वे सिटीलाई 3-1 गोल अन्तरले हराएको छ। गैराती दोस्रो स्थानको लिभरपुलको जित र म्यान सिटीको हारपछि शीर्ष र दोस्रो स्थानका यी दुई टोली बीचको अङ्क दूरी 6मा पुगेको छ। म्यान सिटीको 26 खेलबाट 63 अङ्क छ। एक खेल कम खेलेको लिभरपुलको 57 अङ्क रहेको छ। अन्य खेलमा चेल्सीले क्रिस्टल प्यालेसलाई 1-0ले हराएको छ। साउथ ह्याम्पटनले एभर्टनमाथि 2-0को जित निकालेको छ। बर्नलीले ब्राइटनमाथि 3-0को जित हात पारेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरि बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी भूभागमा मेघगर्जनसहित वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ भने उच्च हिमाली भूभागमा हिमपातको सम्भावना समेत रहेको छ। केही बेर अघि 7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 16 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 37 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 58 मिनटमा हुनेछ।
अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी केसु र म दिवा बिदा माग्छौ। नमस्कार।